समय परिवर्तनशील छ। परिवर्तनशील समयसँगै विभिन्न खालका घटनाक्रमहरू विकसित हुन्छन्। तिनै विकसित घटनाक्रमको विषयमा हामी संवाद गर्छौँ। कार्यक्रम समय संवाद हरेक आइतबार राति 8 बजे र शुक्रबार राति 8 बजे हेर्ने प्रयास गर्नुहोला। म गोविन्दको साथमा। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको प्रस्तुति समय संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। समयसँगै सन्दर्भहरू आउने गर्छन्, ती सन्दर्भहरूलाई हामी कोट्याउने गर्छौँ र त्यसका विषयमा छलफल संवाद गर्ने गर्छौँ। दर्शकवृन्द, अब 4 मङ्सिर आउन धेरै समय छैन। जति 4 मङ्सिर नजिकिँदै जान्छ त्यति राजनीतिक दलहरू जनतासँग भेट्ने, आफ्ना एजेन्डाहरू लैजाने क्रम बढ्छ। यति बेला सत्तारूढ गठबन्धन सिट बाँडफाँडका कुराहरूलाई अगाडि बढाइरहेको छ भने एमाले सत्तारूढ गठबन्धनलाई कसरी तोड्न सकिन्छ अथवा त्यसको बिचबाट आफूलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने खालका रणनीति बनाएर अगाडि बढिरहेको सन्दर्भ छ। अन्य राजनीतिक दलहरू जसले कता लाग्दाखेरि फाइदा हुन्छ भनेर हेर्ने त भइहाल्छ नै। तपाईँ हामीले भने को कसले र कुन राजनीतिक दलले तपाईँ हाम्रा एजेन्डाहरू बोक्छन् अथवा इमान्दारितापूर्वक तपाईँ हाम्रो अथवा जनताको देशको हितमा काम गर्छन्, ती राजनीतिक दल र नेतालाई चुन्ने गर्नुपर्छ। त्यसो गरियो भने हामीले पछि गाल पाउने अथवा दुःख पाउने स्थिति हुन सक्दैन, हुँदैन। आज यति भनौँ र हामी कुराकानी गर्दैछौँ आज विशेष गरी गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेसको अवस्था, वर्तमान राजनीतिक सन्दर्भ र कास्कीमा नेपाली कङ्ग्रेसभित्र के कसो भइरहेछ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेस कास्कीका निवर्तमान सभापति कृष्ण केसी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब हेरिरहनु भएको छ नि त होइन, राजनीतिक गतिविधि, एउटा खेलाडी पनि हो नि,
एकदम एकदम हजुर। खेलाडी होइन, एउटा पार्टी, यो राजनैतिक होइन, राजनैतिक रूपले भन्नुपर्दा के भन्दा म 36 सालको राजनैतिक परिवर्तनको आन्दोलन जुन भयो, म विद्यार्थी कालमा म त्यतिखेर हाई स्कुल पढ्थेँ 8 कक्षामा।
राजनीतिक खेलाडी भनौँ न।
त्यो बेलादेखि त मुलुकका 36 साल पछाडिका सबै आन्दोलनको सहभागी एउटा प्रजातन्त्रप्रतिको एउटा निष्ठा इमान्दार एउटा कार्यकर्ता हो। त्यो भइसके पछाडि कहिलेकाहीँ राजनीतिक उतार चढावमा जोडिँदा नेतृत्वमा बस्दाखेरि अब त्यसले कहिले खेलाडी बनाइदिन्छ, कहिले नेता बनाइदिन्छ, कहिले एउटा इमान्दार कार्यकर्ता बनाइदिन्छ। अब यो जहाँ जेले परिभाषा हजुर
राजनीति गर्नेहरूले अलि नियमबद्ध खेल खेलेनन्, राजनीति गरेनन् भन्छन् मान्छेहरूले।
एकदम सही हो, एकदम होइन।
तपाईँले कस्तो देखिरहनु भएको छ?
त्यो त त्यो भन्छन् होइन। अब यो के हो भन्दा कतिपय स्वतन्त्र बुद्धिजीवीहरूले, पत्रकारहरूले, बाहिर बस्ने नागरिकले त अहिले पछिल्लो दिनमा पहिलाभन्दा पहिला त के हो भन्दा कसैलाई भन्यो भने नेताले भोलि काम नगर्दैन अथवा रिसाउलान्, अप्ठ्यारो पार्लान् भनेर नि बोल्दैन थिए। अब अहिले त्यो स्थिति रहेन। अहिले जसले देखेको कुरा र साँचो कुरा भन्न सक्छ र रियलाइज गर्न सक्छ, अहिले उही नै स्थापित भएर जाने भएको हुनाले अहिले सबै क्षेत्रबाट तपाईँले भने जस्तो होइन, एउटा खेलाडीले, चाहे त्यो राजनीतिक खेलाडी होस्, चाहे कुनै गेमको खेलाडी होस्, उसले खेलका नियमहरू पालना गर्नुपर्छ र त्यसलाई भित्र रहेर खेल्नुपर्छ। वास्तवमै भन्दा अहिले नेपालको राजनीतिक परिस्थितिलाई हेऱ्यो भने तपाईँले भने जस्तो कतिपय ठाउँमा खेलका नियमहरू मिचिया छ। जब हामी राजनीति गर्नेहरूले पनि एउटा मुलुकलाई सही बाटोमा लाने हो भने तपाईँको हेर्नु संसारका सारा मुलुकहरू विकास भएका विकसित मुलुकहरू हामी देख्छौँ, त्यहाँको एउटै कारण हो त्यो सिस्टमले चलेको छ। जब राजनीतिक सिस्टम मिच्न थालिन्छ र सिस्टमभित्र राजनीतिले जे गरे नि हुन्छ भन्ने प्रवृत्ति जब हाबी भएर जान्छ, त्यो बेला मुलुकका हरेक क्षेत्रहरूलाई प्रभाव पार्ने राजनीतिले त्यहाँ प्रभाव जुन पार्छ त्यसले नेगेटिभ प्रभाव पार्दा मुलुकको र जनताको चाहिँ तपाईँको चाहे त्यो शान्तिको कुरा हो, चाहे समृद्धिका कुरा हो, कुनै पनि क्षेत्र राम्रो हुँदैन। यो नेपालको हकमा भन्ने हो भने यो पटक पटक मिचिया छ।
मुलुकमा गणतन्त्र आएको, सङ्घीयता आएको होइन, त्यो सङ्घीयताको प्रतिफल स्वरूप भनौँ न प्रदेश संरचनाहरू हुन् नि।
हजुर
त्यो संरचनाको प्रदेश सरकार, प्रदेश संसदको 5 वर्ष कार्यकाल सकिँदै सकिँदै गरे अवस्था छ।
एकदम
तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जालहरू, मानिसहरूका अभिव्यक्ति हेर्नुभयो भने यो किन चाहियो घाँडो, धेरै यो भत्ता सत्ता खुवाउने मात्रै भन्ने ढङ्गले गयो।
एकदम एकदम
किन यसरी जान हुन्थ्यो?
होइन। यो सबै कुरा के हो भन्दा अहिले मान्छेहरूले अब यो अहिले हामीले 2062-63 को आन्दोलन पछाडि मुलुकको जुन आमूल परिवर्तन होइन, रेडिकल चेन्ज गऱ्यौँ, यसका तिनवटा विषय कुरा हो हेर्नुहोस् होइन। एउटा सङ्घीयता हो, एउटा धर्मनिरपेक्षता हो, एउटा गणतन्त्र हो।
हो,
हामीले यो तिनवटा त्योभित्र धेरै कुरा जोडिए होइन।
त्यसमा समावेशिता जोडिया छ।
यो तिनवटा कुरा मध्ये अब अहिले कस्तो देखिया छ भन्दा कोही यो धर्मनिरपेक्षता हटाएर होइन हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने एक थरी छन्, उनीहरूलाई दुईवटा अरू विषयसँग सरोकार छैन, सङ्घीयता र गणतन्त्रसँग सरोकार छैन। फेरि एक थरी राजावादीहरूको रूपमा आफूलाई प्रस्तुत गर्न खोज्छन्, उनीहरूलाई फेरि के अरे सङ्घीयता र चाहिँ धर्मनिरपेक्षतासँग छैन, राजा चाहिन्छ मात्रै छ। अनि एक थरी कस्तो भयो भन्दा यो सङ्घीयता जुन प्रदेश छ यो आवश्यक भएन, यो खर्चिलो भयो भनेर भनेको छ। यो तिनटै विषयमा तीन थरी जनताका जुन चाहिँ धारणा अहिले पछिल्लो दिनमा बने, यसको मूल कारण भनेको हामीले प्रदेश सञ्चालन गर्ने कुरामा भएका हाम्रा कमजोरी र त्रुटिहरूले हो। यो सिस्टम जुन छ यो सिस्टममाथि मलाई लाग्छ क्वेसन गर्ने बेला पनि भएको छैन, क्वेसन गरेर हामी अर्को विकल्पमा जान सक्ने अवस्था पनि छैन। तर के हो त भन्दा अहिले यो प्रति किन जनताको थोरै वितृष्णा पैदा भयो, वितृष्णाले एउटा क्वेसन चाहिँ हामी माझ ल्याइदियो। यो कारण के हो त भन्दा जसरी प्रदेशको ल गण्डकी प्रदेशकै कुरा गर्ने हो भने यो अन्तिम होइन। अब गण्डकी प्रदेशको त पार्लियामेन्ट त अब बस्दैन, सिद्धियो होइन। तपाईँको केही दिन अगाडि चाहिँ तपाईँको गण्डकी प्रदेशको सदनको समापन भयो, त्यसले गर्यो भन्दा 5 वर्ष कार्यकालको अन्तिम गर्यो। अब यो अहिलेको जुन गण्डकी प्रदेशको पार्लियामेन्ट छ, जुन गभर्मेन्ट छ, यसले अब यही संरचनाको पार्लियामेन्ट चाहिँ ऊ बोलाउन सक्दैन। अब हामी दोस्रो चुनावपछि नै आउने हो होइन, सकियो, पदावधि सिद्धिया छ। अब यो पछिल्लो दिनकादेखि त सुरुदेखि त अहिलेसम्म हेर्दा हामी कस्तो देख्यौँ भने हामी त यो अहिले राजनीति गर्ने पार्टीका नेता जो जो मन्त्री सांसद अथवा जे जे भएका छन् यो सबै के हो भन्दा सुविधा लिनको लागि रहेछ भन्ने जुन बन्यो नि, हामीले यत्रो राजनीति परिवर्तन गऱ्यौँ, हामीलाई लागेको थिएन। हामीले सुरु गरेको 36 साल पछाडि अथवा 46 साल त राजनीति परिवर्तन सुरु हुन थालेपछि 62 63मा आउँदा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पुग्छौँ भन्ने हामीलाई लागेको थिएन। यति फास्ट ट्र्याकबाट यो देशको राजनीति परिवर्तन भयो। त्यो बेला बिचमा हुने कुनै पनि घटनाक्रममा कोही कसैको पनि ज्यान जान सक्थ्यो, हामी मर्न पनि मर्छौँ भनेर गएको 16-17 हजार त माओवादीले भयो।
तपाईँ नेपाली कङ्ग्रेस कास्कीको निवर्तमान सभापति, अहिलेको सल्लाहकार होइन पार्टीमा। यसो हेर्नुभयो भने केन्द्र सरकार कङ्ग्रेसले नेतृत्व गरेको छ, गण्डकी सरकार कङ्ग्रेसले नेतृत्व गरेको छ होइन। भलै विगतको निर्वाचनको म्यान्डेट तपाईँहरूलाई सरकारको नेतृत्व गर्ने थिएन, त्यो अवसर पाइरहँदाखेरि त्यो नेतृत्वमा रहेका सरकारमाथि प्रश्न उठ्दाखेरि कङ्ग्रेसको लोकतान्त्रिक चरित्रमाथि प्रश्न गरेको होइन, कङ्ग्रेसको मूल्य मान्यतामाथि प्रश्न गरेको जस्तो लाग्छ कि लाग्दैन?
थिएन, एकदम थिएन। होइन, यसको दुईवटा कुरा, क्यारेक्टर माथि काङ्ग्रेसको जुन डेमोक्रेटिक नर्म्स फलो गर्ने कुरामा काङ्ग्रेसको जुन क्यारेक्टर जुन चरित्र त्यसमाथि क्वेसन उठ्ने कुरा मलाई लाग्छ त्यो क्वेसनले त्यत्रो माने राखेको छैन। किन भन्दा त्यो होइन, प्रजातन्त्रप्रति काङ्ग्रेस चाहिँ चुकेको छ भन्ने कुरा म मान्नेवाला छैन, होइन, त्यो मान्नेवाला छैन।
भनेको कङ्ग्रेसप्रति क्वेसन सोधिएको
अब रह्यो कुरा के हो भन्दा हामीले जनतालाई डेलिभरी गर्ने गभर्मेन्ट बनिसकेपछि एउटा गुड गभर्मेन्टले दिनुपर्ने होइन, जुन जनतालाई डेलिभरी गर्नुपर्ने जुन सर्भिस हो जसरी दिनुपर्थ्यो त्यो दिएको चाहिँ छैन। हेर्नुहोस् होइन, मैले थोरै जोडौँ तपाईँलाई। यही पछिल्लोपल्ट हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा पोखरा एउटा कार्यक्रममा आउँछ, म त्यो बेला सभापति नै थिएँ र कृष्णचन्द्र नेपाली मुख्यमन्त्री भइसक्नु भएको थियो। र एउटा कार्यक्रममा मैले सम्माननीय प्रधानमन्त्रीकै उपस्थितिमा मैले भनेको थिएँ, हामीलाई यो वा त्यो कारणले राष्ट्रिय राजनीतिका उतार चढावले हामी सरकार प्रदेशदेखि केन्द्रसम्मको सरकार बनाउने अवसर पाएका छौँ र 13 महिनापछि, त्यो पछि 13 महिना थियो, 13 महिनापछि आम निर्वाचन हुँदैछ, त्यसले हामीलाई चाहिँ 5 वर्षको सरकार बनाउने म्यान्डेट प्राप्त हुनु पर्ने एउटा स्थिति सिर्जना भएको छ। तर केन्द्र र प्रदेशको यो अहिलेको सरकारले जानेर वा नजानेर गल्ती गरेर 13 महिना पछाडि हुने चुनावबाट हामी हारेर 5 वर्ष पछाडिको सरकार घुम्यो भने नेपाली काङ्ग्रेसको र के अरे देशको राष्ट्रिय राजनीतिमा योभन्दा ठुलो दुर्भाग्य हुने छैन। त्यसैले चाहे त्यो केन्द्रको चाहिँ सम्माननीय शेरबहादुरले नेतृत्व गरेको सरकार हो, चाहे गण्डकी पऱ्यो किन्छ तपाईँहरूलाई छुट गर्ने के अरे गल्ती गर्ने छुट कहीँबाट छैन भनेर भनेको थिएँ। मलाई प्रधानमन्त्रीले थोरै जवाब दिनुभएको थियो। मैले भन्न खोजेको कुरो के हो भन्दा अहिले जुन खालको सरकार बनिराखेको छ यसमा हामी कहाँनिर चुकिरहेको छौँ भने मलाई टिकट दिँदैनन् कि, मैले नेताको आलोचना गरेँ भने मैले भोलि पार्टी सङ्गठनमा जिम्मेवारी आउँदिनँ कि भनेर हामी जस्तो हिजो नेतृत्व र जिम्मेवारी यहाँ बसेका कार्यकर्ताले पनि भएका गल्ती नबोल्दिनका कारणले चाहिँ अहिले जनताले पार्टीहरूलाई हेर्ने दृष्टिकोण जनताको पोजिटिभ छैन, नेगेटिभ बनायो। त्यसो भएर के हो भन्दा हामीले बोल्नुपर्छ होइन। गण्डकी प्रदेशको सरकारले पछिल्ला दिन म चारवटा कुराबाट गण्डकी प्रदेशको सरकार जनताका बिचमा अलोकप्रिय भयो। एउटा कुरा के हो भन्दा हामी निर्वाचनमा जाँदैछौँ होइन। गण्डकी प्रदेशको सरकारले बजेट ल्याउने बेलामा तपाईँको सांसद क्षेत्र विकास कोषको बजेट काटेर ल्यायो। यो स्वाभाविक, यो काटिँदा राम्रै थियो। किन राम्रो पनि थियो भन्दा हामी चुनावमा जाँदैछौँ नि। जस्तै मान्नुहोस् मेरो प्रदेशमा एउटा प्रदेशको चाहिँ बालवाला सिटिङ एमपी हुनुहुन्छ, उहाँ फेरि पुनः चुनावमा जाँदै हुनुहुन्छ। अर्को काङ्ग्रेसको तर्फबाट उठ्ने उम्मेदवार एउटा सांसद बाहिरको उम्मेदवार आउँदैछ। त्यो सिटिङ एमपी 2 करोड पैसा लिएर प्रदेशको पैसा बाँड्दै भोट माग्दै हिँड्छ। उसैसँग प्रतिस्पर्धा गर्ने अर्को पार्टीको एउटा उम्मेदवार खालि हात जोड्दै हिँड्छ। यसले मतदातालाई प्रभाव पार्छै पार्दैन। यो कारणले पनि तपाईँको के थियो भन्दा त्यो हट्नु ठिक थियो। अर्को कुरो के थियो भन्दा
निर्वाचन आयोगले ठिक पारिदियो यो विषय त होइन।
होइन गर्नु थियो, अब अहिले फेरि कताबाट घुमाएर आइरहेछ होइन। अनि अर्को कुरा के थियो तपाईँको भन्दा सांसदहरूले पैसा बाँड्दा यो देशका सांसदहरूले, यो देशका मन्त्री, देश र जनताका मन्त्री जस्ता देखिए, वार्डका मन्त्री जस्ता, भेगका मन्त्री जस्ता, अनि एउटा पार्टीका मात्रै मन्त्री र सांसद जस्ता, जात र धर्मका जस्ता मात्रै मन्त्री भएका, अनि गएर चाहिँ लगानी गर्ने कुरा आवश्यकता कहाँ हो, त्यसले मुलुक र जनतालाई कति फाइदा दिन्छ भन्ने कुरालाई छोडेर अहिले हेर्नुहोस् मुलुकको ठुलो रकम कहाँनिर गएर चाहिँ के अरे बाँडिएको छ भन्दा अनुत्पादक क्षेत्रमा। त्यसले
पार्टीका मुख्यमन्त्री मन्त्रीहरूसँग तपाईँहरूको छलफल हुँदैन यस्ता विषयमा?
होइन छलफल होइन, छलफल कस्तो भयो होइन, छलफल भन्नाले तपाईँ के हो भन्दा अब यसरी बसेर औपचारिक रूपले भेला गर्ने, छलफलका बहस गर्ने, यसको समीक्षा गर्ने कुरा त भएको छैन।
के सुन्नुहुन्न उहाँ?
हामी पर्सनल्ली गएर भेट्ने कुरामा जाँदा हामीले यो कुरा राखेको छौँ। मैले त बारम्बार राखेको छु होइन, मन्त्रीज्यूहरूसँग राखेँ, ऊ गरेँ, मैले यहीँ जोड्दै थिएँ। एउटा त्यो कारणले यो सरकार अलोकप्रिय भयो। अनि दोस्रो कारण भनेको तपाईँको त ट्रस्टहरूमा पैसा हाल्ने कुराले, ट्रस्टहरूमा जुन हाल्नुपर्छ होइन, जो श्रद्धेय नेताहरूले, हिजोका अग्रजहरूले जुन मुलुकको राजनीतिक परिवर्तनमा आफूलाई योगदान पुर्याए, जनताका बिचमा आफूलाई समर्पित गरे, उनीहरूको नाममा ट्रस्ट बन्नु, ट्रस्टमा पैसा हाल्नु स्वाभाविक छ, आवश्यक छ। तर यो बेला त्यो हो कि होइन त होइन। जस्तै अहिले ट्रस्टहरूमा गण्डकी प्रदेशले पैसा हालिरहँदा यति ठुलो आलोचना खप्नु पर्यो, यति आलोचित भए। तपाईँको एउटा कुरो मान्नुहोस्, अहिले पनि होइन, मैले पटक पटक भनेको थिएँ, हामी कोभिडबाट मुक्त त छैनौँ नि अहिले। ल कोभिडबाट मुक्त नभइरहेको भए गण्डकी प्रदेशको सरकारले 2-4 करोड पैसा छुट्याएर ल गण्डकी हस्पिटल जो स्वास्थ्य विज्ञान प्रतिष्ठान छ त्यहाँ 1 करोड पैसा छुट्याउने, कुनै पनि मान्छे कोभिडको उपचार गर्न आउने गण्डकी हस्पिटलमा आएको व्यक्ति जोसुकै होस्, वार्डले गाउँपालिकाले उसको आर्थिक अवस्था कमजोर छ भनेर लेखेर दियो भने त्यसको आधारमा उसलाई निःशुल्क औषधि गरिदिने, अथवा प्रत्येक जिल्ला हस्पिटलहरूलाई 50-50 लाख रुपियाँ 20-20 लाख रुपियाँ पठाइदिने। यसले जनताले जाने मेसेज र जनताले पाउने कुरामा सरकारप्रतिको पनि सकारात्मक सोच रहने। अब सरकार चुकेर कहाँ गयो भन्दा तपाईँको ट्रस्टहरूमा गएर बसिदिएको छ। तपाईँको यो अनि अर्कोतिर गएर चाहिँ तपाईँको चाहिँ यातायातमा चाहिँ कर बढाएको छ होइन, जग्गाहरूमा कर बढाइरहेको छ। यो बेला तपाईँ एकातिर कोभिडको मारमा परेको छ। अहिले कस्तोसम्म भने मैले छोरालाई पढाउन सकिनँ, छोरालाई पढाउन जग्गा बेचेँ, जग्गा बेच्न जाँदा मैले सरकारलाई जग्गा बेचे बापत तपाईँको आम्दानी बनाएर ट्याक्स तिर्नुपर्ने, मैले मेरो बाउको पैतृक सम्पत्ति बेच्दा राज्यलाई ट्याक्स तिर्नुपर्ने, किन्नेले तिर्छ उसले, ल किन्नेले चाहिँ के गर्यो भन्दा पैसा कमाएर किन्यो भन्ने भयो, ल उसित लिनु कुरो स्वाभाविक छ। बेच्नेले त विविध कारणले बेच्या हुन्छ नि त, अनि उसले पनि तिर्नुपर्ने। तपाईँको एउटा जग्गा 50 लाखमा बेच्यो भने तपाईँको 2-3 लाख रुपियाँ सरकार तिर्नुपर्ने, उहाँ छोरालाई फिस तिर्न पाएको छैन। यो खालका अव्यवहारिक खालका निर्णयहरूले सरकारलाई अलोकप्रिय बनायो र सरकार जब अलोकप्रिय हुन्छ त्यसले के गर्यो भन्दा यो प्रदेश नचाहिने रहेछ भन्यो। प्रदेश त आवश्यक हो नि त। किन आवश्यक हो भन्दा सबै कुरा काठमाडौँको सिंहदरबार र बालुवाटारमा एक त सामान्य मान्छेको पहुँच पुग्दैन, हेर्नुहोस् गर्न न त्यहाँ मन्त्री भेट्न पाउँछन्, सिंहदरबारभित्रै छिर्न सक्दैन साधारण मान्छे। यो विविध कारणले गर्दा हामीले प्रदेश ल्याएको हो। प्रदेश ल्याइसकेपछि त प्रदेशको सरकार जस्तो हुनु पर्यो क्या। चुनाव जितेर गइसकेपछि ठिक छ, कृष्णचन्द्र नेपाली अहिले काङ्ग्रेसको के अरे तर्फबाट सांसद जितेर आउनुभएको, उहाँको संसदीय दल काङ्ग्रेसको चाहिँ नेता भएर मन्त्री हुनुभयो, तर उहाँ प्रदेशकै मन्त्री हो नि। अब हामीले त राजनीति कहाँनिर गर्ने भन्दा टाटाबाटालाई राजनीति गर्ने भयो
अब तपाईँहरूलाई पनि अप्ठ्यारो छ क्यारे होइन सरकारको यो गतिविधि, कङ्ग्रेसको नेतृत्वको सरकार, के भन्ने के नभन्ने, के बोल्ने के नबोल्ने।
होइन। होइन सुन्नु, अप्ठ्यारो मलाई त हेर्नुहोस् है, म त प्रश्न हो। एउटा कुरा के हो भने सरकार काङ्ग्रेसको छ, हामी जनताका बिचमा जाँदा जनताले थाहा पाएका कुरा, जनताले अनुभव गरेका कुरा कृष्ण केसीले सेतो कपडाले ढाकेर एउटा फोहोरलाई ढाकेर हुन्छ र भने मलाई पार्टीले टिकट दियो, म चुनावमा गएँ अथवा प्रचारमा गएँ भने नि चाहे केन्द्रको सरकार हो चाहे प्रदेशको सरकार हो, खराब गरेका कुरा यो कुरा खराब गरे हो, यो कुरा गल्ती गरे हो, यो कुरा गर्न नहुने कुरा गरे हो, यो सरकारले यो कुरा राम्रो गरेको छ, तर म सांसदमा अथवा हामीले अहिले उठाएका उम्मेदवारहरू त्यहाँ पुगे भने हामी त्यो हाम्रै पार्टीको सरकारले गरेका गलतलाई पनि हामी करेक्सन गर्न लाउँछौँ, गर्न बाध्य बनाउँछौँ र त्यसो भएर भोट ल्याउनुहोस् भनेर जाने। किन लुकाउने? के कुरा लुक्नेवाला छ यहाँ र?
पार्टी त यो खराब गर्ने तपाईँहरू नै हो, किन भोट दिने भन्छ नि त जनताले।
होइन, ए बाबा, खराब गर्ने व्यक्ति पार्टी त यिनै रहन्छन्, हेर्नुहोस् होइन, पार्टीले खराब गर्दैन, पार्टीमा भएका सबै नेता र कार्यकर्ताले नि खराब पनि गर्दैन, खराब पनि हुँदैनन्। त्यहाँ जाने मान्छेले कोही कसैको चाहिँ को सङ्गतले होला, कसैले नजानेर होला, कसैले विविध कारणले खराब गर्लान्। तर मेरो मान्यता के भन्दा एउटा नेतृत्व गर्ने मान्छे एउटा जनताको जिम्मेवारी यहाँ बसिसकेपछि जिम्मेवारीको जिम्मेवारी लिएर जाने व्यक्तिका कहिलेकाहीँ आफ्ना पनि निजी धारणा र निर्णयहरू हुनपर्छ।
यो गठबन्धनको संस्कृतिले गर्दा यस्तो खालका विकृतिहरू आएका हुन् कि गठबन्धन गरेपछि जितिहालिन्छ भन्ने भयो, त्यो किन काम गर्नु पर्यो, राम्रो जनताको मन किन जित्न पर्यो?
होइन, गठबन्धन होइन, होइन, तपाईँ मान्नु गठबन्धनले जहाँसुकै जित्यो, काठमाडौँ जित्यो, ल गठबन्धनले काठमाडौँको होइन, त्यो पनि होइन, त्यो हो भने जनताले गठबन्धन भएपछि ठुला पार्टी धेरै मिले तिनले चुनाव जित्छन्, जसरी जित्छन् एउटा भोट हालिदिउँ भन्ने कुरो सही छ।
होइन, मनोविज्ञान त्यो हो कि भनेर सोधेँ मैले।
तर नेतृत्व गर्ने नेताले गठबन्धन भएका उम्मेदवार र पार्टीका नेताले चुनाव जे गरे नि जितिन्छ भनेर भन्ने हो भने त हर्क साम्पाङ र चाहिँ बालेन शाह गोपालहरूलाई हेरे भयो नि त, जितिन्छ त जितिन्न त। त्यो भएको हुनाले के हो भन्दा चाहे जितिन्छ भलै मान्नुहोस्, तर जितिन्छ भने पनि, चलाउन सकिन्छ भने पनि, जे गर्नै सकिन्छ भने पनि जे पनि गर्नु हुँदैन, जे पनि गर्न हुँदा नि हुँदैन, जे पनि गर्न पाइँदैन पाइँदैन। त्यो भएको नाताले के हो भन्दा जनताको विश्वासको मत लिएर गइसके पछाडि जनताले त सारा कुरो सुम्पेर पठायौँ नि त। जनताले कुनै पार्टीका नेतालाई भोट हालेर उनीहरूलाई ठुलो पार्टी बनाएर सरकार बनाउने पार्टी बनाएपछि त एउटा बाटा हिँडिराखेको एउटा निश्चित ठाउँ छ, कसैलाई एउटा नेताको घरतिर परेर फर्केर थुक्यो भने पनि फाँसी दिने भन्यो भने उसको जिन्दगी फाँसीमा चढ्छ नि त। त्यो अधिकारसम्म दिएर पठाएको सरकार र नेता र जिम्मेवार के अरे सरकारमा बस्नेहरूले गैर जिम्मेवार काम गर्नुहुन्छ, चुनाव जितिन्छ अथवा जितिहाल्यो होइन, होइन मान्न त्योसम्म जान सक्छौँ नि त।
हामी कहाँ फाँसीको सजाय चाहिँ छैन है।
भोगेर आएको नि त राणा पाला हामीले भोगे होइन र। राणाहरू घोडा चढेर निस्कँदा शिर ठाडो गरेर हेर्दा पनि के अरे मान्छेहरू थुनिएको अवस्था छ, कसैका छोरी बुहारीका चाहिँ इज्जत लुटिएका, यो त भोग्दै भोग्दै आएको नेपाली हो, समाज हो नि त। हामीले त सिक्नु पऱ्यो। राणाबाट सिक्दै सिक्दै आउँदा अधिकार पाएका व्यक्तिहरूले केसम्म निर्णय गर्न सक्छन् र केसम्म गर्न सकिन्छ भन्ने कुरो बुझेर आइसके पछाडि त अब फालिएको कुरा नि तिनै कारणले हो। गर्नु नहुने काम शासकहरूले गरे हुनाले हामीले राणा फाल्यौँ, पञ्चायत फाल्यौँ, राजा फाल्यौँ, सङ्घ के अरे केन्द्रीयता फाल्यौँ, सबै फाल्या हो नि त। फालिसकेपछि त अब हामी फालिने काम गर्नुहुन्न भन्ने कुरो त सोच्नु पर्ने, हरेकले सोच्नु, मैले पनि सोच्नु पऱ्यो होइन। चुनाव जित्ने
पार्टीले पठाएका प्रतिनिधि उनीहरूले गर्ने काम त्यो अलग अलग पाटो हो र,
होइन, अलग बाटो होइन। एउटा कुरा के हो भन्दा पार्टीका सङ्गठनमा रहनेहरूको र के अरे निर्वाचन जितेर जानेको भूमिकामा केही फरक चाहिँ हुन्छ, कामहरू पनि फरक हुन्छ। जस्तै पार्टीले जस्तै जिल्लामा पार्टीको केन्द्रमा पार्टीको नेतृत्वमा मात्रै बस्ने पार्टीको सङ्गठन र आफ्नो सङ्गठन बलियो बनाउने कुरा सोचे भयो। चुनाव जितेर गएर सरकारको नेतृत्व लिनेहरू त मैले अहिले भने नि, सरकार भनिसके पछाडि हामी जनताबाट चुनिएर गइसके पछाडि त्यहाँ त विरोध गर्नेको पनि त्यो नेतृत्व, त्यो नेता हो, त्यो सरकार हो, त्यो मन्त्री हो होइन।
तर घोषणापत्र हुन्छ नि त, हामी सरकार चलायौँ भने होइन यो यो काम गर्छौँ भन्ने प्रतिबद्धता जनताको बिचमा गरिन्छ।
होइन त्यो त होइन, होइन त्यो त मान्नु
त्यो कति पुरा भए जस्तो देख्नुहुन्छ अहिलेसम्म?
छैन, होइन होइन होइन।
हेरौँ न, आजको दिनको मात्र किन कुरा गर्ने,
एउटा कुरा अहिलेसम्म तपाईँको 46 सालबाटै भनौँ आजसम्म हेऱ्यो भने जनताका बिचमा जुन घोषणापत्र हामीले दिन्छौँ नि त्यो अनुसार त 1% काम पनि हुँदैन, गर्दै गर्दैनन् होइन।
त्यो देखाउनका लागि।
त्यहाँ गइसके पछाडि त्यहाँका चाहिँ हामी त पुरातनवादी सोचका भयौँ कि तपाईँको मेरो घोषणापत्रमा के छ, मलाई जनताले जस्तै हामी घोषणापत्र बनाएर चुनावमा गइसके पछाडि महत्त्वपूर्ण मानेर जनताले लिएका हाम्रा प्रस्ताव एजेन्डाहरू जो छन् घोषणापत्रमा, यो कारणले मलाई बढी मत आएको भन्ने भइसके पछाडि त्यसलाई कार्यान्वयन गर्नुपर्छ नि होइन। यो हाम्रो दल, हामी दलीय व्यवस्थामा छौँ हेर्नुहोस्, तर हाम्रो दलीय चरित्र भएन क्या राजनीतिक पार्टीहरूमा।
अब त्यहाँ गइसकेपछि त के हो भन्दा चुनाव जितेर गइसके पछाडि त हार्यो भने हराइयो, पार्टीभित्रै अन्तर्घात भयो भन्ने प्रवृत्ति, जित्यो भने मैले गर्दा जितेको नत्र अरूले पनि जित्ने नि, अरूले किन जितेन भन्ने प्रवृत्तिले त्यहाँ गइसकेपछि न उसलाई पार्टी चाहिने, न सङ्गठन चाहिने, न भोलि जनताको बिचमा जानुपर्छ भने जनता नै चाहिने। कस्तो भन्दा मोनोपोली ढङ्गको के अहिलेसम्मको यो फेरि एउटा पार्टीमा मात्रै होइन क्या, सुरुदेखि त अहिलेसम्म हेऱ्यो 46 सालबाट आजसम्म हेऱ्यो भने जो चुनाव जितेर गयो, जो चाहिँ ले नेतृत्व लियो उनै सर्वे सर्वा सबै थोक मैले गरेपछि हुन्छ भन्ने नेपालको राजनीतिक पार्टीहरूको सबैभन्दा ठुलो कमजोरी हो।
त्यो निर्वाचनमा हुने खर्च छ नि, त्यसलाई त उठाउनु पर्यो, के गर्ने भन्नेहरू पनि एक खालको मानसिकता पनि हो कि त्यसो त नहुनु पर्ने होइन।
हजुर, मैले भने नि होइन, यो समग्रमा के हो भन्दा जे जे कुरा नहुनु पर्ने हो तिनै कुरा गर्छौँ भनेर बिग्रियो क्या, गर्नै हुँदैन दुइटै कुरा क्या। अब एउटा कुरा त चुनावमा खर्च गर्ने कुरा क्या, नेताहरूले पार्टीले खर्च गरे भन्छन्, हेर्नुहोस् खर्च नै हुन्छ, तर त्यो खर्च तिनले के उम्मेदवारले बाटा छर्दै त हिँड्दैन नि त, कसै न कसैले माग्न आएर नै त्यो चाहिँ जाने हो। भनेपछि अब त मतदाता पनि सचेत हुनु पर्यो कि कसरी सचेत हुनु पर्यो भने त्यो गलत बाटोबाट होइन, गलत तरिकाले चुनावमा मत राख्न हुँदैन।
यो टोल, यो एरियाबाट मेरो यति मत छ, यति पैसा ल्याउनुहोस् भन्छन्।
मतदाताले पनि गलत तरिकाबाट भोटमा आउनेलाई भोट दिन हुँदैन। तपाईँ पैसा लिएर भोट हाल्नुहोस्, खाजा खाएर भोट हाल्नुहोस्, गाडीमा तेल राखेर भोट हाल्नुहोस् भन्ने ढङ्गले भोटमा आउनेलाई सचेत मतदाताले पनि भोट दिनु हुँदैन, दिनै हुँदैन। जब गलत तरिकाले भोट दिन्छ भने आउने परिणाम नै गलत हो। हेर्नुहोस् है, मैले थोरै जोडिदिउँ, एउटा युट्युबमा मैले इन्डियन एउटा उसो चुनावमा हेरेको थिएँ, एउटा मान्छे चुनाव लडिरहेको थियो, अनि ऊ भोट माग्दै जाँदा उसले बिना खर्च चुनावलाई पछि गएर उसलाई खर्च गर्नै पर्ने हो। दुईवटा मान्छेबाट, एउटा मान्छेबाट गयो पैसा लिएर भोट हाल्ने गयो, एउटा मान्छेलाई पैसा दियो, म तिमीलाई पैसा दिन्न, मान्छे ठिक छ भोट हाल्छु भन्यो। पछि चुनाव जितेपछि जसले पैसा लिएको थियो उसले काम लिएर गयो, जाँदा उसले भेटै दिएन, बाटा संजोगले भेट भयो। ए हिजो मलाई चाहिँ भोट माग्न आउँदा 10 पल्ट आउने, किन मेरो काम गर्दैनस् भन्दा तैँले पैसा लिएको थिइस्, मैले तेरो काम गर्दिनँ, तेरो काम गर्ने भने 5 वर्षपछि मलाई पैसा नलिई भोट हाल अनि काम गर्छु भन्थ्यो। जसले पैसा नलिकन भोट हाल्यो उसको काम घरै गएर गर्थ्यो क्या। भन्न खोजेको कुरो के हो भन्दा गलत कामको परिणाम गलत आउँछ। मतदाता पनि सचेत हुनुपर्छ, पार्टीहरू पनि सजग रहनुपर्छ र उम्मेदवार पनि जिम्मेवार हुनुपर्छ।
अलिकति कङ्ग्रेसभित्रको आन्तरिक जीवनको कुरा गरौँ न।
हेर्नुहोस् है। हजुर
साँच्चै कस्तो छ अहिले नेपाली कङ्ग्रेसको सङ्गठनात्मक स्वरूप? त हुन त तपाईँहरूको तल इकाइहरू पनि छन्, यद्यपि त्यो चलायमान हुने पार्टी त्यो गुटहरूको खिचातानीको बजारमा परेको छ कि सिस्टमले चलेको छ कि के छ?
हजुर, होइन यस्तो कि अब यो तपाईँ एउटा कुरो के हो भने अब कुनै पनि पार्टी क्या, कुनै पनि पार्टी टिम र गुट बिनाको बिना रहितको केही नभएको पार्टी बनाएर चलाउँछु भनेर भन्ने हो भने तपाईँ पार्टी नै नबनाउनुहोस् क्या, छोडिदिनुहोस्। त्यो सम्भवै छैन। किन सम्भव छैन भन्दा हामीलाई हामीभन्दा बाहिरको यति धेरै परिवेशले हामीलाई प्रभाव पारेको हुन्छ होइन, मिडियाले, सञ्जालले, सम्पर्कले, दुनियाँ।
त्यो गुट शक्तिको बनाउने हो कि सिद्धान्तको बनाउने हो कि नेतालाई हेरेर बनाउने हो कि
अब त्यो सुन, एउटा कुरो मानौ, पार्टी सुन, पार्टी मूल सिद्धान्तमा रहनुपर्छ र चाहे गुट उपगुट जे जे हुन् त्यसले पार्टीको मूल नर्म्स र मर्मलाई चाहिँ भन्दा बाहिर जान पाउँदैन र गुट र उपगुटहरूलाई आन्तरिक व्यवस्थापन गर्ने। हेर्नुहोस्, तपाईँको टोटली जति पनि एउटा मान्छे प्रतिस्पर्धामा गइरहेको छ, कहीँ न कहीँ ह्याङ रहेकै हुन्छ। मैले एउटा धार्मिक उसमा पढेको थिएँ, संसार सबै छोडेर गुफामा बसेका योगीहरू पनि एकजनाभन्दा बढी भयो भने सबैभन्दा ठुलो योगी हुन पाए हुन्थे भन्छ अरे। जब उसले दुनियाँ छोडिदियो, उसले मर्नु हो, मर्न जतिखेर मरे नि हुन्छ भन्नेलाई त सबभन्दा ठुलो योगी हुन मन छ भने हामी त राजनीति गर्ने, हामीलाई त प्रधानमन्त्री हुनु छ, राष्ट्रपति हुनु छ, सत्तामा जानु छ, अलिअलि थोरै बहुत मोज मस्ती गर्नु छ, कसैलाई शान देखाउनु छ, हाम्रो त स्वार्थै स्वार्थभित्रको सत्ता नै हो हाम्रो। त्यसमा स्वार्थै स्वार्थभित्रको सत्तालाई कति व्यवस्थित गरेर चलाउने भन्ने कुरा नै हो, स्वार्थरहित सत्ता हो र। ल मेरो राजनीति म जतिसुकै आदर्शको कुरा गरौँ, त्यो मेरो स्वार्थरहित राजनीति हो र मेरो। ल मलाई म सांसद हुनुपर्छ भनेर लागिरहँदा, मैले टिकट पाउनुपर्छ भनेर लागिरहँदा त्योभित्र मेरो स्वार्थ पुरा गर्नलाई मैले हर प्रयत्न र प्रयासका चाहिँ गतिविधिहरू गर्छु होइन।
कसलाई होचो नचियो देखाउनु पर्ने हो?
कसलाई कहाँनिर यसो कुना लगाएर राख्नुपर्छ, कसलाई यसो कान फुक्नुपर्छ, हरेक कुरा हुन्छ। त्यो भएर मेरो कुरा के हो भन्दा आन्तरिक कुराभित्र सङ्गठनभित्र यी धेरै कुराहरूका रहेका हुन्छन् होइन। यसमा
तर कास्की कङ्ग्रेसभित्र धेरै चिज पाकिरहेको छ यति बेला भन्छन् त्यो गुटगत प्रवृत्तिका कुराहरू।
के कुरा मलाई लाग्दैन। अहिले काङ्ग्रेसभित्र एउटा कुरा के हो भने होइन त्यस्तो आधिकारिक सल्लाहकार होइन, निवर्तमान सभापति भएको एउटा कुरा तपाईँको के हो भन्दा मैले देखाएको कुरा हामीभित्र गठबन्धन जब भयो नि, तपाईँ एउटा कुरा मान्नुहोस्, हामीले इमान्दारीपूर्वक गठबन्धन भएर केन्द्रले पठाइसकेपछि केन्द्रको गठबन्धनको निर्णय हामीले इमान्दारीपूर्वक मान्यौँ।
तपाईँ सल्लाहकार त्यहाँको,
जब हामी गठबन्धन इमान्दारीपूर्वक मान्छौँ भने अब हामीभित्रका आन्तरिक मनमुटावका कुराहरूलाई छोडेर आउने निर्वाचनमा जोसुकैले टिकट पाउँदा जोसुकै उ गर्दाखेरि पनि काङ्ग्रेस कास्की अब लाग्छ। यसमा हामीले के भोगिरहेका छौँ भने हामीलाई कास्कीमा तपाईँको एउटा कुरा भनौँ, म तपाईँलाई प्रश्न भन्छु, हामीले किन गठबन्धनमा मेयर गयो हाम्रो, किन हामीले मेयर पाएन भन्दा नेपाली कङ्ग्रेसका शीर्षस्थ नेताहरू जो केन्द्रमा छन् उहाँहरूले कास्की काङ्ग्रेसको बारेमा उहाँहरूलाई दुईटा कुरा यस्तो छाप परेको छ। एउटा कुरा कास्कीमा काङ्ग्रेसका स्थानीय रूपमा नेताहरू मिल्दै मिल्दैनन् भन्ने कुरा, र अर्को कुरा के भयो भन्दा कास्कीमा जे गरेर गए पनि चुनाव जित्दैन भन्ने कुरा। यो दुईटाको कारणले हामीले अहिले पोखराको मेयर गुमाएको छौँ। यो तपाईँलाई भनौँ, हामी गठबन्धनभित्र चुनाव जित्नु भएको छ धनराजजी, we are happy होइन, हामी खुसी छौँ। तर के हो भन्दा हाम्रो आन्तरिक पार्टीको जनमतको सङ्गठनलाई हेर्ने हो भने हामीले कास्कीमा मेयर छोड्नुपर्ने अवस्था होइन। र पनि केन्द्रमा नेताहरूभित्र मैले भने दुईवटा कुरा, एउटा कुरा हामीले केन्द्रको नेतृत्वलाई के बुझाउन सकेका छैन भन्दा हामी कास्कीमा चाहे जो कृष्ण केसी होस्, यज्ञबहादुर थापा, ताराबहादुर, सुखराज, माधव गुरुङ, किशोर, जोसुकै जोसुकै हुन्, हामी अब एक छौँ, हामीभित्र विवाद हुँदैन, हामी मिलेर जान्छौँ र हाम्रो सङ्गठनलाई हामी एकताबद्ध बनाएर चुनावमा लिएर जान्छौँ, तपाईँहरू शङ्का नगर्नुहोस् भन्ने कुरामा हामीले विश्वास दिलाउन सकेनौँ।
त्यो नेताहरूको शङ्कालाई तपाईँहरूले पुष्टि गरिदिनु भयो नि त।
नेपालीको पौरख, नेपालीको गौरव अनि नेपालीको पहिचान जय महाकालिका ढाका टोपी।
हजुर, तपाईँ पनि शिरको शोभा स्तरीय ढाका टोपीको खोजीमा हुनुहुन्छ भने जय मा कालिका ढाका टोपीलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू उच्च कोटिका ढाका टोपी, ढाका पछ्यौरी, दौरा सुरुवाल, ढाकाका टाईहरू, साथै ढाकाबाट बन्ने सम्पूर्ण आइटमहरू होलसेल मूल्यमा उपलब्ध छ।
सम्पर्क ठेगाना जय मा कालिका ढाका टोपी, पोखरा 9 न्यू रोड, फक्स सिटी बिल्डिङको भुइँतल्लामा। सम्पर्क नम्बर 9846021205,
9856036587।
9846046544,
टेलिफोन 061 553 087,
061 5041 51।
061 586 153। हाम्रो शाखा कार्यालय जय महाकालिका ढाका टोपी, पोखरा 4 गैरपाटन, सर्वेश्वर मार्ग। पसल खुल्ने समय बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म। प्रोपाइटर गणेश प्रसाद त्रिपाठी।
कालिका बहुमुखी क्याम्पस काजीपोखरीको नयाँ भर्ना सम्बन्धी सूचना।
पोखरा महानगरपालिका वडा नम्बर 14 काजीपोखरी स्थित कालिका बहुमुखी क्याम्पसमा कक्षा 11 व्यवस्थापन, शिक्षा, मानविकी, कानुन र विज्ञानमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
गरिब तथा जेहेन्दर विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था, नयाँ प्रविधिमा योग्य तथा अनुभवी प्राध्यापकहरूद्वारा पठन पाठन, व्यवस्थित पुस्तकालय, खेलकुद एवं अतिरिक्त क्रियाकलाप सहितको पठन पाठन, इन्टरनेटको सुविधा, स्वच्छ एवं शान्त शैक्षिक वातावरणमा पठन पाठन।
भर्ना फारम धमाधम वितरण भइरहेको छ। समय बिहान 7 बजेदेखि 4 बजेसम्म।
थप जानकारीका लागि 061 430 385।
तपाईँको प्रत्येक शुभ कार्यको साथी एसआरकेसी बेङ्क्युट। कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रत्येक शुभ कार्यमा तपाईँको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईँले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाईँ मात्र हामीलाई सम्झनुहोस्। तपाईँको फोनको आधारमा हामी तपाईँले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क एसआरकेसी बेङ्क्युट, माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061540740, मोबाइल नम्बर 9856022604, 9856022605। Proprietor Rajaram KC, Jairam KC. आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस् मात्र सेवाको साथ हाजिर हुनेछौँ। एसआरकेसी बेङ्क्युट हो हाम्रो नाउँ।
के तपाईँ घर सजावटका सामानहरूको राम्रो सिलाइको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्झनुहोस् ईश्वरीय टेलर्सलाई। हामी कहाँ हरेक प्रकारका सोफा कभर, सिट कभर, पर्दा, स्काइल्याब कार्पेट, डन्डी, सिरक, ब्ल्याङ्केट, कुसन तन्ना पाइनुका साथै अर्डर अनुसारका सामानहरू तयार गरिन्छ। सम्पर्क ईश्वरीय टेलर्स, सिद्धार्थ चोकभन्दा 100 मिटर माथि, रामकृष्ण टोल, प्रोपाइटर भरत गुरुङ। मोबाइल 9846464522, 9806691026। Vishnumaya Gurung, mobile 9862394003, 9806526583। पुनश्च सुपथ मूल्यमा सिलाइनुको साथै होम डेलिभरीको सुविधाका साथ फिटिङको पनि सुविधा रहेको छ।
लिटिल स्टेप मावि सिमलचौर पोखराको भर्ना सम्बन्धी सूचना।
विगत 4 दशकदेखि पश्चिमाञ्चलमै नै आफ्नो छुट्टै पहिचान बनाउन सफल विद्यालय लिटिल स्टेप माविमा विभिन्न व्यवसायमा संलग्न व्यक्ति, डाक्टर, इन्जिनियर, वकिल, बैंकर, अडिटर तथा शिक्षाविदहरूको नयाँ व्यवस्थापन अन्तर्गत +2मा भर्ना खुल्यो।
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न साइन्स कम्प्युटर ल्याब र पुस्तकालयको व्यवस्था,
शान्त शैक्षिक वातावरणमा अध्यापन गराइने,
भौतिक पूर्वाधार सहितको आफ्नै खेल मैदान,
जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था,
+2 म्यानेजमेन्ट र साइन्समा पनि जिल्ला टपर एवं 2074 सालको जिल्ला शिक्षा कार्यालयको मूल्याङ्कनमा उत्कृष्ट विद्यालयमा पर्न सफल। पोखरामै बीबीए र बीएचएम सम्म अन्तर्राष्ट्रिय डिग्री प्राप्त गर्न सकिने।
साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र कानुन विषयमा पढाइ हुने।
छात्रा छात्राको लागि छुट्टा छुट्टै होस्टेलको व्यवस्था।
थप जानकारीका लागि।
प्राचार्य पम्फा गुरुङ, लिटिल स्टेप मावि, सिमलचौर, पोखरा। फोन 061 525 013 वा 550 796।
त्यो नेताहरूको शङ्कालाई तपाईँहरूले पुष्टि गरिदिनु भयो नि त।
होइन, त्यही त म त्यही लिएर आउँदैछु हो, म त्यही हो।
उपमेयर जिताउन सक्नु भएन,
अनि त्यही भएको कारणले र अनि जब मिल्दैन भनेपछि चुनाव जित्दैनन्। जब चुनाव जित्दैनन् भनिसके पछाडि कास्कीमा मेयर अथवा सांसद भोलि गएर कसैलाई दिएर त्यसको सट्टा अर्को जित्ने ठाउँमा थोरै सहयोग भए मिलेर जित्ने ठाउँ छ भने किन नलिने भन्ने नेताहरूमा परेको छ। त्यसैले अहिले म काशीका सबै साथीहरूसँग जो जिल्लाको नेतृत्व हुनुहुन्छ, जो केन्द्रमा पदाधिकारी र केन्द्रीय सदस्य हुनुहुन्छ र जो पुराना श्रद्धेय नेताहरू हुनुहुन्छ, सबैसँग मेरो विनम्रतापूर्वक के हो भने कास्कीमा हामी कास्की काङ्ग्रेसभित्र रहेर राजनीति गरेर हामी राजनीति गर्नेले काङ्ग्रेसको सङ्गठनभित्रबाटै हाम्रो राजनीति भविष्यको निश्चितता देख्ने हो भने अब हामी एक भएर जानु जरुरी छ, आवश्यक छ। किशोर दत्त बरालको र मेरो बिचको अन्तर्द्वन्द्व के छ, त्यो सैद्धान्तिक होला, असैद्धान्तिक होला, होइन, त्यो साङ्गठनिक होला, गैर साङ्गठनिक होला, त्यसलाई छुट्टै ढङ्गले डिल गरौँला, बसौँला, डिबेट गरौँला, टेबलमा बसौँला, छलफल गरौँला, बहस गरौँला, होइन, त्यो त स्वाभाविक हुन्छ होइन।
अन्तर्द्वन्द्व छ निवर्तमान र वर्तमान बिचमा।
कतिपय कार्यशैलीमा कुरा मिल्दैन, कतिपय उहाँले ल्याएका प्रस्तावमा मेरो असहमति रहन सक्छ, कतिपय गएका चुनावमै गएका कुराहरूमा मलाई भन्ने हो भने सायद म किशोर दत्त बरालको ठाउँमा अहिले हुन्थेँ भने म तल्ला तहमा पनि म गठबन्धनको निर्णय गरिदिन्थेँ। म उहाँले केन्द्रले जुन गठबन्धन गर भनेर उहाँलाई परिपत्र गरेको रहेछ, बारम्बार बारम्बार गरेको छ, अनि केन्द्रले गठबन्धन गरेर निर्णय गरेको मेयरको उम्मेदवार हामीले बोकेर हिँडेका छौँ, तर त्यसलाई कार्यान्वयन गरेर लिएर जाँदा त्योभन्दा बाहेकका स्थानीय तह निर्वाचन जिताउने कुरा, हाम्रो उम्मेदवार उपमेयरदेखिलाई जिताउने कुरा, बन्ने जिल्लाको समन्वय समितिलाई बनाउने कुरामा हामीले ध्यान दिनु पर्थ्यो। त्यो ध्यान दिनको लागि के गर्नु पर्थ्यो भन्दा तल्ला तहको गठबन्धनलाई पनि जिल्लामा काङ्ग्रेसका 77 जिल्लामा, फेरि कास्कीमा होइन, 77 जिल्लामा काङ्ग्रेसका सभापतिहरूलाई जिल्ला स्तरीय गठबन्धनको संयोजक तोकेको थियो। त्यो संयोजक तोकिसके पछाडि कास्कीको हकमा कुरा गर्ने हो भने तपाईँ एउटा कुरा मान्नुहोस्, म अहिले पनि भन्छु, हामीले नेकपा माओवादीलाई आधिकारिक रूपले एउटा वार्डको पनि अध्यक्ष गठबन्धनको भनेर हामीले कहीँ निर्णय गऱ्यौँ? कहीँ गऱ्यौँ? हामीले कुनै उसमा समाजवादीको गऱ्यौँ? गर्दै गऱ्यौँ। नगर्नाको कारणले हाम्रो उपमेयर हारेको छ। किन हार्यो भने हामीले अन्य जस्तै मान्नुहोस्, जब माओवादीले आधिकारिक रूपले गठबन्धनमा काङ्ग्रेसले भोट हाल्छ फलानालाई भन्ने नभइसके पछाडि माओवादीका नेताहरूलाई त केन्द्रीय निर्णयको ले गरेको नीतिगत निर्णयलाई मान्नु नैतिक राजनैतिक दबाब भयो, मान्नुभयो। सारा मतदाता त त्यो भित्र बाँधिँदैन, स्वतन्त्र नै छ। त्यो स्वतन्त्र भएको माओवादीको के अरे मतदाताले माओवादीका नेतालाई त प्रश्न गरे होला नि, जस्तै एउटा 25 नम्बर वार्डमा यहाँ एउटा वार्ड चाहिँ मार के अरे हाम्रो बनाउनु पर्छ भन्दा तिमीहरू निर्णय गर्न नसक्ने, अनि भोट लगाएर जम्मै काङ्ग्रेसलाई हाल्यो भनेर हामी हाल्छौँ भन्दा केही जवाब छ? यो कुरामा कास्की काङ्ग्रेसको नेतृत्व चुक्या होइन। यो निर्णय गर्न सकेको भए तल्लो तहमा नि निर्णय गर्न चुकेको भए मलाई लाग्छ एउटा गाउँपालिकाभन्दा बाहेक अरू सबै 3टा गाउँपालिका महानगरपालिका अहिले गठबन्धनका उम्मेदवारले जिते जिल्ला सुहाउनु भए हाम्रो हुन्थ्यो। त्यो भएको हुनाले यी कुराहरूसँग असहमत रहन्छ। तर यो असहमति रहने भनेको कुरो के भन्दा यसैमा इगो राखेर अनि निरन्तर बाँचिन्जेल चाहिँ तैँले भनेको मानिस भनेर जाने होइन। त्यो कुरा त्यही भयो। हामी समीक्षा गर्छौँ, समीक्षा गरेपछि गल्ती भएकाले गल्ती स्वीकार्नुपर्छ। जिल्लाको सभापति भएको नाताले किशोरजीले रियलाइज गर्नुपर्छ। रियलाइज गरेर सङ्गठनलाई फेरि नयाँ सोचका साथ अगाडि बढाएर गठबन्धनलाई विश्वास, तपाईँको एउटा कुरा मान्नुहोस्,
त्यो समीक्षा तपाईँले गर्नुभयो, पार्टीले आधिकारिक रूपमा गरेका छैन?
गरेका छैन, अहिलेसम्म गरेका छैन उहाँहरूले। अहिलेसम्म आधिकारिक नेपाली कास्कीले स्थानीय तहको निर्वाचनको आधिकारिक समीक्षा गरे मलाई थाहा छैन, उहाँले अहिलेसम्म गर्नुभएको छैन। हामीले केही दिन अगाडि क्षेत्रगत रूपले क्षेत्रीय महाधिवेशन प्रतिनिधिहरू उहाँले बोलाउनु भयो, मैले प्रष्टै भने यिनै कुराहरू उठाएँ, अन्य कुराहरू पनि उठाएँ, सारा कुरा उठाएँ। अब एउटा कुरा के हो भन्दा हामी एउटा चुनाव त हार्यौँ, हामीभित्रको अविश्वासले हार्यौँ, नत्र हार्ने कारण छैन। अब रह्यो, अब मङ्सिर 4 गते हुने पनि गठबन्धनमा जाँदैछौँ हामी। जो दलका बिचमा स्थानीय तहमा गठबन्धन भयो त्यही गठबन्धनसहित हामी चुनावमा जाँदैछौँ। हिजो स्थानीय तहमा भएको अविश्वासले अब आउने 4 गतेको चुनावमा पनि अविश्वास हुन्छ, त्यसलाई हामी कसरी मेट्छौँ? असर त फेरि यहाँ नै गर्छ नि। त्यो भएको हुनाले मेरो के हो भन्दा गम्भीरतापूर्वक हामीले आफ्ना आफ्ना पार्टीभित्र समीक्षा गर्नुपर्छ र गल्ती र कमजोरीहरूलाई आलोचना गर्नुपर्छ। र हामीले अब आउने मङ्सिर 4 गतेको निर्वाचनमा हामी कोही कसैले जोसुकै अब गठबन्धनको उम्मेदवार आउँछन्, यसमा दुई मतै भएन, गठबन्धन हुन्छ कि हुन्न, अब त्यो त क्वेसनै रहन, गठबन्धन हुन्छ, त्यो अब यसमा कुनै क्वेसन छ?
हुन्छ। हामी कहाँ त रात गए अग्रा खोलाउँछ भन्छन् नि।
एकदम हुन्छ, होइन नि, त्यो तपाईँ लेखेर राख्नुहोस्, गठबन्धन बिनाको निर्वाचन नेपालमा हुँदैन। सबै पार्टीले हुन्छ, एमाले नि गठबन्धन गर्छ। अब यताको गठबन्धन त यो त एउटै पार्टी, सबैको एउटै भोइस भइसक्यो, यता त गठबन्धनको क्वेसनै छैन। काङ्ग्रेसले निर्णय गर्यो, समाजवादीले निर्णय गर्यो, तपाईँको चाहिँ माओवादी, सबै 5वटै दलको निर्णय भएको छ, संयुक्त बैठक बसेका छन्।
तपाईँलाई थाहा छ नि 165 प्रत्यक्ष निर्वाचन क्षेत्र होइन हाम्रो, 165मा कङ्ग्रेसले कति नछोड्ने?
हजुर।
100 नछोड्ने हो। माओवादी केन्द्रले 60 नछोड्ने होइन त। नेकपा एकीकृत समाजवादीले 40 नछोड्ने, कति पुर्याउनु भयो? त्यसपछि जसपा छ होइन, डाक्टर भट्टराईको पार्टी छ,
सुन, यो सबै कुरा के हो भन्दा पहिलो कुरा त म तपाईँलाई भन्छु, यी जबमै सुरुमै तपाईँ मान्नुहोस् न, अब नेपालीको एउटा चलन के छ भन्दा लिने 80 अथवा 85, अहिले 85 भयो भने 70 यहाँ झार्छन् भन्ने काङ्ग्रेसलाई होला होइन, अहिले 35 भयो भने हुन्छ भनेर भन्दा हामीलाई 25मा झार्छन् भन्ने माओवादीलाई होला होइन, अहिले के अरे 9-10मा भयो भने उनी चाहिँ अर्को पार्टीले अहिले 10 भन्दा भोलि गएर 3मा झार्दैन।
ए
यो हामीसँग यो मानसिकता छ नि हाम्रो, यो क्या हरेक क्षेत्रमा। फेरि यो राजनीतिक पार्टीका भागभन्डा होइन क्या, दोकानमा कपडै किन्न गयो भने हामी त्यही होइन मान्नु। अहिले पो यो देशका ठुल्ठुला नेता भए, ठुल्ठुला ऊ भए, कसैलाई फोन अरे भाँडा घर सामान आउँछ। हिजो त जम्मै काठमाडौँका टुँडी खेलमा चना चटपटे खाएर अनि के अरे त्यो फुटपाथमा कपडा किनेर लागेकै नेतादेखि हामीसँग त हो नि।
बानी त्यही छ।
त्यो प्रवृत्ति आएको हुनाले राजनीति पनि त्यो प्रवृत्ति हाबी छ। त्यो भएको हुनाले के हो भन्दा गठबन्धन हुन्छ, सिटको बाँडफाँड पनि मिल्छ। थोरै समस्या कहाँ देखिन्छ भन्दा क्षेत्रगत विभाजनमा देखिन सक्छ, सङ्ख्यामा हुँदैन। सङ्ख्या
तपाईँको पार्टीमा एउटा गजबको सिनारियो अथवा जबरजस्त एउटा पछिल्लो दिनहरूमा एउटा पाटो देखिरहेछ। पार्टी मूल नेतृत्वभन्दा कार्यकारी अर्को पद छ नि तपाईँको, सचिव अथवा केन्द्रमा हेर्नुभयो भने महामन्त्री होइन, त्यो नेतृत्वभन्दा अलि फरक हो कि भन्ने ढङ्गले अगाडि बढ्न खोजिया जस्तो। जस्तो कास्कीमा हेर्नुभयो भने एक खालको निर्णय भयो, तालाबन्दी गरिदियो, अर्को ढङ्गले गयो होइन। केन्द्रमा पनि कहाँ हुन्छ भने जस्तो हो। पार्टी सभापति शेरबहादुर देउवा एक थरी लबिङ गर्ने, महामन्त्रीहरू अर्को थरी लबिङ गर्ने गरे जस्तो देखिन्छ।
होइन। यो एउटा कुरो के हो भन्दा नि, अब तपाईँको सबैभन्दा यो सबभन्दा ठुलो कुरो के हो भन्दा फर्स्ट मेनले जसरी होइन, एउटा कुरो के भन्दा राजनीति गर्ने अथवा फर्स्ट मेन भएर नेतृत्व गर्ने व्यक्तिमा दुईवटा कुरा अनिवार्य छ, एउटा डिसिजन पावर, एउटा कमान्डिङ पावर। निर्णय गर्ने क्षमता र कार्यान्वयन गर्न सक्ने त्यो हैसियत होइन, त्यो राम्रो सुन्न।
जुन जिल्ला र केन्द्रमा भन्यो त्यो तपाईँको स्थानीय तहसम्म त्यो छ तपाईँको पार्टीमा।
अब त्यो भएको हुनाले अब यो विषयमा के हो भन्दा जस्तै कास्कीकै हकमा कुराकानी गर्यो भने यो सबैभन्दा ठुलो कुरो के हो भन्दा जब कास्कीको अथवा केन्द्रको अथवा कुनै पनि तहको फर्स्ट मेनले आफूलाई गरेको निर्णयमा आफूलाई अड्याउन सक्दैन, त्यस पछाडि यो गतिविधि हो। तपाईँको एउटा निर्णय गर्यो, केन्द्रले एउटा परिपत्र गर्यो, केन्द्रीय कमिटीले एउटा निर्णय गर्यो, त्यो निर्णय गरिसके पछाडि त्यही बैठकमा बसेका साथीहरूलाई चाहे जोसुकै जुनसुकै पदको होस् आफै बसेर माइन्युटिङ गर्ने, हस्ताक्षर गर्ने, अनि त्यही निर्णयको विरुद्धमा जाने नैतिक ऊ हुन्छ, नैतिकता हुन्छ?
देखियो देखियो त,
हुँदै हुँदैन। यसको कमजोरी कहाँ हो भन्दा नेतृत्वमा बस्ने जो निर्णय गर्दा अध्यक्षता गर्छ उसको कमजोरी हो कारण हो। ल कास्कीकै कुरा गर्ने हो भने नि तपाईँको केही साथीहरू आयो, तपाईँको 72वटा इकाइ होइन कास्की जिल्लामा होइन?
हामी कहाँ त गुट छ नि, फेरि एउटा गुटबाट एउटा आएको छ।
ए बाबा सुन, गुटबाट आयो, गुटले चलाउने हो भने किशोर दत्त बराललाई ल चुनाव जिताउने मेरो आफ्नो उहाँको मेरो गुटले जिताएको भन्ने हो भने त्यो गुटलाई साथमा लिएर अरूलाई पेलिदियो भने त हिक्मत राख्नु पर्दैन।
ए
अनि जाने चुनाव जित्दा एउटा कुरा गर्ने, जितेपछि अर्को कुरा भएन नि त होइन।
भनेपछि निर्णय गर्ने क्षमता नै भएन।
चुनाव जित्दा एउटा कुरा गर्ने, जितेपछि अर्को कुरा गर्ने, बैठकमा बस्यो साथीहरूका कोठाभित्र बसेर बस्दाखेरि 40 जना के अरे जिल्लाका सदस्य भएपछि यिनका बिचमा निर्णय भएपछि अनि त्यहाँबाट के अरे पचासौँ हजार कार्यकर्ताले मान्छन् भने फुरफुर भएर निर्णय गरिदिने, अनि बाहिर निस्केपछि अनि 40को माथि 80 जना देखेपछि ओ 80 जना त यहाँ रहेछन् भने तिनको कुरा आएर ल हुँदैन गठबन्धन हुँदैन भने कौसिया बसेर निर्णय सुनाउनुहुन्छ। त्यो भनेको के हो भन्दा नेतृत्वमा बस्नेको त्यो नेतृत्व गर्ने क्षमताको कमी हो कि त्यो गर्नै हुन्न। त्यो निर्णय गरिसकेपछि हुन्छ त, फोडिन्छ त, फोडिँदैन। यो देशमा राजा लखेटिया छन् भने एउटा सभापतिको विरुद्धमा चाहिँ जिन्दाबाद र मुर्दाबाद हुँदैन, एउटा दुइटा सिसा फुट्दैनन्, तालाबन्दी हुँदैन 2-4 दिन। निर्णय गरेपछि निर्णय गर्नु पऱ्यो, होइन भने सभापति हुने सबै सभापति हुन्थ्यो नि त। किन हजारौँ कार्यकर्ता ल कास्की जिल्लामा क्रियाशील सदस्य कति भन्दा 20,000 हो, 20,000 त चाहिँ हामी 22-23 के अरे 21-2200 चाहिँ हाम्रा चाहिँ क्षेत्रीय प्रतिनिधि ल्यायौँ हामीले। 2200 क्षेत्रीय प्रतिनिधिले एउटा सभापति चुनेको छ, दुईवटा चुनेका छौँ हामीले, तिनवटा चुनेका छौँ। जब त्यत्रो कार्यकर्ताको विश्वास लिएर आइसकेको सभापति अनि बाहिर देखेको तपाईँ कहिलेकाहीँ राजनीतिमा के हो भन्दा सबैका कुरा सुन्नुपर्छ, ध्यान दिनुपर्छ, सबैका कुरालाई जिम्मेवार भएर निर्णयमा लानुपर्छ, निर्णय गर्नुपर्छ। जब निर्णय हुन्छ त्यो बेला मासमा बहकिनु हुँदैन। त्यो आफ्नो निर्णय भन्यो त केन्द्रले यो निर्णय गर भन्छ। मैले अहिले भने नि तपाईँको 5जना 5वटा अथवा 6वटा 7वटा वार्डका साथीहरू ल 700 एउटा वार्डका 100 700 जना काङ्ग्रेसका कार्यकर्तालाई स्थानीय चुनावमा कन्भिन्स गर्न सकेको भए अहिले उपमेयर 60,000ले भोट हाल्ने उपमेयर हाम्रो हुन्थ्यो। 5 वर्ष कतिपय व्यक्तिगत कामहरू पनि हुन्छन् मान्छेका, कति काम हुन्थ्यो होला, कति छाती फुलाएर नगरपालिका जाँदा जय नेपाल भन्दै जान्थ्यौँ, होइन जिल्ला समन्वय समिति बन्थ्यो, सायद हाम्रो बन्थ्यो होला, त्यो त गुमायौँ त। हामी लाखौँ जनताले लिनुपर्ने सुविधा र जनताको पक्षमा काम गर्ने नेतृत्व 700 जना मान्छेलाई अथवा 7वटा वार्डमा चुनाव लड्ने वार्ड अध्यक्षलाई चित्त नबुझाउँदा गुमेको मूल्याङ्कन हुन्छ कि हुँदैन? क्वेसन उठ्छ कि उठ्दैन तपाईँ भन्नुहोस् त। त्यो भएको हुनाले हामीले नेतृत्वमा रहिसके पछाडि निर्णय गर्दा सोच्नुपर्छ, विचार गर्नुपर्छ, गम्भीर हुनुपर्छ, सल्लाह लिनुपर्छ, सुझाव लिनुपर्छ। तपाईँको यत्रो कास्की जिल्लामा हिजो सभामुख भएका मान्छे छन्, हिजो पार्टी सञ्चालन गरेका के अरे मन्त्री भएका मान्छे छन्, केन्द्रको सहमहामन्त्री हुन्छ, केन्द्रीय सदस्य हुन्छ, गण्डकी प्रदेशको सभापति हुन्छ, सांसद, यति धेरै मान्छे छन्। एकपल्ट पनि यत्रो स्थानीय तहको निर्वाचन भयो, एकपल्ट पनि नेपाली काङ्ग्रेस कास्कीको जिल्लाको नेतृत्वले बोलाएर सल्लाह गरे। तपाईँ मान्नु व्यक्ति परिचालित भए, तर बहुदलीय व्यवस्थामा व्यक्ति परिचालन भएर मात्रै परिणाम आउँदैन, सङ्गठन परिचालन हुनुपर्छ। सङ्गठन परिचालन भएन, जसको कारणले हामीले ठुलो क्षति बिहोर्यौँ।
अब स्थानीय तहमा 6वटा निर्वाचन के अरे प्रदेश संरचनामा होइन 6 जना प्रदेश सांसद लड्ने ठाउँमा चाहिँ एउटामा जित हासिल गर्नुभयो यहाँहरूले प्रत्यक्षतर्फ कास्कीमा होइन, सङ्घीयमा 3वटैमै पराजय बेहोर्नुभयो।
एकदम एकदम
अबको निर्वाचन गठबन्धनको बलमा यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। साङ्गठनिक रूपमा त कङ्ग्रेस पार्टी कस्तो छ भन्ने कुरा यहाँले बताइसकेपछि धेरै कुराहरू बोल्न नपर्ला। कति जित्ने अब यो गठबन्धनको बलमा?
होइन, यस्तो छ सुन्न, पहिलो कुरा त के हो भन्दा गठबन्धनमा अब गठबन्धन हुन्छ, हेर्नुहोस् यसमा अब गठबन्धनको विपक्षमा तर्क वितर्क गरेर फाइदा पनि छैन। अब एउटा कुरो के हो भन्दा गठबन्धनमा जाने पार्टीहरूले हामीले के हेर्नु पर्यो भन्दा जस्तै मान्नुहोस् एउटा कुनै क्षेत्रमा एउटा कुनै पार्टीको भोट धेरै छ र गठबन्धनमा रहेको अर्को पार्टीको भोट न्यून छ भने त्यहाँ फलानाका भोटले मैले चुनाव जित्छु भनेर बाँडफाँड भयो भने चुनावको परिणाम आउँदैन। अहिले मूलत गरेर कास्की जिल्लामा मलाई लाग्छ 3टा 4वटा पार्टीको बिचको तालमेलको कुरामा सिट बाँडफाँड होला। माओवादी, काङ्ग्रेस, समाजवादी होइन, अब अन्य कसको हुन्छ, मूलत यो तिनटै पार्टी मानौँ। हामी तिनटै पार्टीले आफ्नो ग्राउन्ड रियालिटीको मतलाई हेरेर यो मनोगतवादी ढङ्गले होइन क्या, वस्तुपरक ढङ्गले समीक्षा गरौँ। समीक्षा गर्दा जस्तै एक नम्बरमा उदाहरण सपोज इक्जाम्पल भने एक नम्बर वार्डमा काङ्ग्रेस चाहिँ मजबुत छ, त्यहाँ समाजवादी र माओवादीले थोरै सहयोग गर्दा एक नम्बरको प्रदेश र सङ्घ जित्छ भन्ने हो भने त्यहाँ काङ्ग्रेसकै उम्मेदवार हुनु पर्यो, त्यहाँ गएर माओवादी अथवा अर्काको हुँदा त्यसले असर गर्न सक्छ। जस्तै दुई नम्बरमा आउँदा समाजवादीको त्यो पोजिसन हो भने यहाँ काङ्ग्रेसले छोड्न तयार हुनुपर्छ, यहाँ काङ्ग्रेसको ठुलो नेता छ त्यो भएर यहाँ उठाउनै पर्छ भन्ने ढङ्गले जानु हुँदैन। 3 नम्बरमा माओवादीको छ भने त्यहाँ माओवादी नै उठ्नुपर्छ, माओवादीलाई अरूले सहयोग गर्नुपर्छ। त्यो भएको हुनाले परिणाम ल्याउनलाई तपाईँले भावुक भएर गरेका निर्णयले परिणाम आउँदैन। त्यो भएर मतले परिणाम आउने हो। मतले परिणाम आउने भएपछि मत वास्तविक रूपले कहाँ कसको पक्षका मतहरू राम्रा छन् अथवा त्यहाँ उठ्ने त्यो पार्टीको उम्मेदवारले मत ल्याउन सक्ने सम्भावना छ, त्यसको बाँडफाँड गरेर हामीले मिलाएर गयौँ भने मलाई लाग्छ कास्कीमा गठबन्धनले 9वटै सिट जित्छ, 9वटै जित्छ। हेर्नुहोस् है,
त्यसमा कङ्ग्रेस कति?
होइन सुन, त्यो म अहिले भन्दिनँ कङ्ग्रेस कति हो भनेर, मैले तल भनेर जिल्लाको परिस्थिति मैले किन बिगार्नु, भोलि गएर जिल्लाका साथीलाई किन केसीले के भन्छ, अब केन्द्रले मैले भनेर कि मेरो कुरो केन्द्र सुनिदिने भए थोरै मानिदिने भए म भनिदिन्थेँ, न सुनिदिन्छ न मानिदिन्छ। त्यो भएपछि मैले अहिले यो चाहिँ यतिवटा काङ्ग्रेस यतिवटा माओवादी यो भनेर म भन्ने पक्षमा छैन। तर एउटा कुरा के हो भन्दा मैले भने नि त कास्कीबाट काङ्ग्रेसका पनि पदाधिकारी छन्, केन्द्रीय कमिटीमा सहमहामन्त्री हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, जिल्ला कमिटी छ होइन, माओवादी सबै पार्टीका छन् नि। सबै पार्टीले आफ्नो आफ्नो केन्द्रको नेतृत्वलाई क्या मेरो उम्मेदवारीलाई सुरक्षित गरेर होइन कि, मेरो उम्मेदवारी सुरक्षित गरेर होइन, कास्कीमा गठबन्धनका उम्मेदवारको जितलाई सुनिश्चित र सुरक्षित गर्ने गरी हामीले आफ्ना आफ्ना पार्टीभित्र हामीले रिपोर्टिङ गर्नु पर्यो, संस्थागत रिपोर्टिङ गरेर। मैले अहिले गएर मैले चाहिँ पार्टीको केन्द्रीय सभापतिलाई भन्ने भनेको कुरो त मेरो पर्सनल कुरा हो, किशोरजीले गएर भन्दा कास्की काङ्ग्रेसको पार्टीको कुरा हो। त्यो भएको हुनाले म के चाहन्छु भने ठिक छ, हाम्रो सभापतिज्यूले हामीलाई बोलाएर पनि छलफल लिएर के गरौँ, कुन कतिवटा क्षेत्र लिने, कुन कुन क्षेत्र लिने, सुझाव चाहियो भन्नुभयो भने दिउँला। त्यो भएर मेरो भनाइ के हो भन्दा हामीले हाम्रो जनमतलाई मतलाई हेरेर हामीले चाहिँ सिटभन्दा पनि कुन कुन पार्टीले कुन कुन क्षेत्र र प्रदेश लिनुपर्छ भन्ने कुरा हामीले मिलायौँ भने मलाई लाग्छ कास्की जिल्लाका सङ्घका 3टा प्रदेश 6वटै हामी चुनाव जित्न सक्छौँ। तर यो यति जोखिमपूर्ण छ, हेर्नुहोस्, यो थोरै मात्रै तालमेलको बिग्रियो भने यसलाई हामीले व्यवस्थापन गर्ने कुरामा गम्भीर भएनौँ र मै उठ्ने ठाउँलाई चाहिन्छ भन्ने अर्को अर्को ठाउँ उठ्ने भनेर गएर हचुवाको भरमा क्षेत्र विभाजन र पार्टीका उम्मेदवार उठायौँ भने हामी 9वटै फेरि पनि गुमाउँ, किन भन्दा युगोले गुमाइदिने त हो नि। युगोले तपाईँको हामीले त गएका विगतहरूका चुनावहरू पनि त परिणाम दिएका छन्।
तपाईँ र मेरो संवाद हेरिरहनुभएका दर्शकलाई मात्रै यति थाहा छ त गठबन्धन गर्नुहोस् नगर्नुहोस् जे गर्नुहोस्, जितेका प्रतिनिधिले हाम्रो काम गर्नु पर्यो, जनताको काम गर्नु पर्यो, देशको हितमा प्रदेशको हितमा काम गर्नु पर्यो, होइन?
त्यो त स्वाभाविक हो नि।
त्यो इमान्दार नेतृत्व चाहियो। त्यो एकदमै मत प्राप्त गर्ने र घमण्ड गर्ने होइन कि एक दुई मतले जितोस्, जनताको काम गरोस्, होइन?
जनता हो एकदम, त्यही हो।
त्यही हो नि। त्यसका लागि राजनीतिक दलहरूको तर्फबाट आउने प्रतिबद्धताका कुराहरू होलान्। यसो हेऱ्यो गठबन्धन त मिलेरै खानका लागि रहेछ भन्ने त प्रमाणितै गरिसक्नुभयो तपाईँहरूले।
यसलाई चिर्नुपर्छ होइन। तपाईँको के भन्दा राजनीतिमा सधैँ जो सत्तामा जान्छ उसले उसको लागि मात्रै राजनीति गर्ने गरेर राजनीति जनताले स्वीकार्दैन। हेर्नुहोस् किन स्वीकार्ने भने कि तपाईँ अब जस्तै अहिले पछिल्लो दिनै हेरौँ ल, हामीले इमान्दारीपूर्वक हामीले भन्यौँ भने जनतालाई हामीले दियौँ कति त नि, जनताले पाएको के छ? राजनीति परिवर्तन भनेको सत्ता परिवर्तन मात्रै हो र होइन नि त, जीवन जनताको जीवनको नि परिवर्तन हो। हामीले जनताको जीवनमा कति परिवर्तन दियौँ। मलाई लाग्छ 48 सालबाट हामी बौद्धल आसी भोट माग्न हिँड्या हो गाउँमा, 74मा आउँदा हामी आफै उम्मेदवार भयौँ, अब फेरि उम्मेदवार हौँला।
जनतालाई 48 सालमा जे जे भनेर भोट मागेका थियौँ, हामी अहिले पनि त्यही कुरा भनिरहेका छौँ। हेर्नुहोस्, भनेपछि परिवर्तन कति भयो त नि? हुन त भयो, केही कुरा त भएका छन्, बाटो बनाएको छ, पुल बनाएका छन्, होइन, केही कुराहरू भएका छन्।
कति आवश्यकताले बन्ने हुन्छ
त्यो त स्वाभाविक विकास हो, होइन, स्वाभाविक खालका विकास हुने। तपाईँको अहिलेको परिस्थितिमा सायद पञ्चायतै भयो भए पनि मादी गाउँपालिकाको सिक्लेस र चाहिँ मिजुरे याङजोड गाडी जान्थ्यो होला, त्यो त विकास त स्वाभाविक हुन्थ्यो नि। तर हामीले के भन्दा यसैलाई सबै थोक दिएका छौँ भनेर हुन्न नि त। सुशासनको कुरा छ, भ्रष्टाचारको कुरा छ, महँगीका कुरा छन्, जनताका रोजगारीका कुरा छन्, शिक्षा स्वास्थ्यका कुराकानी छन्, त्यसमा के परिवर्तन आयो त नि भनेको। ल यो परिवर्तन ल्याउने राजनीति हामीले गर्नु पऱ्यो क्या।
हो, यसमा परिवर्तन आउने गरी राजनीतिक दल,
अहिलेसम्म नेपालको राजनीति के भयो भन्दा टाठाबाठाको राजनीति, बोल्न जान्नेलाई राजनीति, के अरे दिन सक्ने, मिठो खान सक्ने को जो अलिकति समाजमा पहुँच भएको छ, नेपालको राजनीति पहुँचवालाको राजनीति भयो। राजनीति कहाँ आउनुपर्छ भन्दा जसले आफ्नो कुरो बोल्न सक्दैन, जसले आफ्ना कुरा भन्न सक्दैन, जो आफ्नो काम लिएर कुनै अफिसमा गएर मेरो यो काम छ भनेर त्यो अफिसमा जान सक्दैन, जसको आर्थिक अवस्था असाध्यै न्यून छ, स्वास्थ्य पाएको छैन, शिक्षा पाएको छैन, रोजगारी पाएको छैन, अभावै अभाव र गरिबीमा बाँचेको जुन जनता छ, देशको राजनीति त्यहाँनिर हुनु पऱ्यो। हामीले तिनको राजनीति गरिदिनु पऱ्यो।
लोकतन्त्र उनीहरूका लागि पनि हो।
त्यो उनीहरूको लागि हो नि। अनि नत्र किन लोकतन्त्र भन्दा राजतन्त्रै भनिदियो भयो नि त।
हस्, यो परिपूर्ति हुने गरी अब निर्वाचित भएर जाने जोसुकैले पनि बन्ने स्थिति बन्न सकोस्। तपाईँहरूको तर्फबाट राजनीति गरिरहेको हिसाबले मैले सुरुमा खेलाडी शब्द प्रयोग गरेँ, अलि नियमबद्ध खेलेको देख्न भर्न पाइयोस्। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषणको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, हस्, धन्यवाद यहाँहरू सबैलाई। हस्, thank you.
धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ नेपाली कङ्ग्रेस कास्कीका निवर्तमान सभापति कृष्ण केसीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।